विषय नगर्जी जस्ता साथीको सुरक्षित उभिएका छौँ आज तपाईँ हामी यहाँ, सुरक्षित उभिएका छौँ आज तपाईँ हामी यहाँ, किनकि गरेका थिए उनले अन्त्य निश्चित त्यहाँ घुस लिने र दिने शत्रुको हार थालनी हो यो राष्ट्रिय एकीकरणको र भातृत्वको। हस्, धन्यवाद उद्घोषकज्यू। यस सभाका सभाध्यक्ष महोदय, विशेष अतिथि, अतिथिजन र यहाँ उपस्थित सम्पूर्णमा म दिक्तेल आवासीय माध्यमिक विद्यालयको छात्रा अस्मिता रम्तेलको तर्फबाट नमस्कार। आज हुन गइरहेको यस रणभीम गण मुडे ब्यारेक खोटाङको आयोजित श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जीवन दिव्य उपदेश नेपाल एकीकरण तथा राष्ट्रिय एकताको विषयमा आफ्नो कविता मार्फत उहाँको गुणगान गाउन पाउँदा मलाई एकदमै गौरव महसुस भएको छ। मेरो कविताको शीर्षक रहेको छ पृथ्वीनारायण शाह नेपाल महान एकीकरणकर्ता। पृथ्वीनारायण शाह गोर्खा राजाको राजकुमार, पृथ्वीनारायण शाह गोर्खा राजाको राजकुमार जन्मेका थिए बोकेर साहस र शक्तिशाली संसार। सपना थियो, सपना थियो नेपाललाई एक बनाए, समान भूमि एक राष्ट्र सँगै हर्षाए। नेपाल विभिन्न राज्य शक्ति र अधिकार, नेपाल विभिन्न राज्य शक्ति र अधिकार, अलग अलग संस्कृतिका विभिन्न रङ्ग र आकार, तर उनका मनमा एउटा विचार गहिरो, तर उनका मनमा एउटा विचार गहिरो, नेपाल एक बने नदियो टुट्ने न कुनै चिर हो। सैन्य र कूटनीतिक तागत मिलाए, सैन्य र कूटनीतिक तागत मिलाए, काठमाडौँ उपत्यका कब्जा गरेर सार्वभौम राष्ट्र पथमा ल्याए।
ऊ हुँदो रहेछ नि त, हुँदैछ। मेरो त सुरुमा जाँदा चाहिँ त्यो भयो, त्यस पछाडि त झन् बढ्दै बढ्दै आयो।
शासनको काँधमा बल र विश्वास राखेर, शासनको काँधमा बल र विश्वास राखेर उनका दिव्य उपदेशहरू, उनका दिव्य उपदेशहरू एउटा पवित्र सङ्कल्प नेपाल एकता समृद्ध र भविष्यको लागि होस्, धर्मनिरपेक्षता, जातीय समानता र मितव्ययिता सन्देश ताजा, सन्देश ताजा। विरुद्धमा कमर्सल शासन अनुशासनमा, विरुद्धमा कमर्सल शासन अनुशासनमा सारै राज्यहरूलाई समेटेर गर्यो एकीकरण।
मेरो भयो त यस्तो भएको थियो।
कठिन सङ्घर्ष र युद्धका दिन, कठिन सङ्घर्ष र युद्धका दिन उनका योजनाले समृद्ध बनायो रात र दिन। उनको दृष्टिकोणमा राष्ट्रको एकता थियो, उनको दृष्टिकोणमा राष्ट्रको एकता थियो। कुटिल र अडिग योजनाले यात्रा तय भयो। राज्यहरूको सानो समूहलाई जोड्दै नयाँ नेपालका लागि बलिदान दिनु पर्यो। नेपाली जनताको भविष्यको लागि, नेपाली जनताको भविष्यको लागि उनको उपदेश अडिग थियो, असल आदर्शको लागि। प्रत्येक राज्य प्रत्येक साँचो प्रजाका मनमा, प्रत्येक राज्य प्रत्येक साँचो प्रजाका मनमा ऊर्जासँगै एकताको लामो यात्रा जीवन ऊर्जासँगै एकताको लामो जीवन यात्रा। सपना पुरा भयो, सपना पुरा भयो। इतिहासमा लेखिएको पृथ्वीनारायण शाहको योगदान साँच्चीकै महान र महान। उनको दृष्टिकोण र प्रयासको गौरवमा, उनको दृष्टिकोण र प्रयासको गौरवमा नेपाल एकीकरणको यात्रा देखियो परमात्मा। नागरिक नपरुन् भनी बाँधमा, नागरिक नपरुन् भनी बाँधमा देश बोकेर हिँडे उनले काँधमा।
त्यसो मैले के गरेको थिएँ भने
युद्ध जित्न लगाए बलसँग बुद्धि पनि, युद्ध जित्न लगाए बलसँग बुद्धि पनि, देखाए वीरता बनाउन रचे रणनीति।
मैले सुरुमा माथि त्यो त्यहाँको परिवारको रहेछ, त्यो हिउँल गर्ने परिवारको त।
सम्भव गराए जनताको सुरक्षा र समुन्नति। साहसिक बुद्धिमान राजकीय नायक, साहसिक बुद्धिमान राजकीय नायक, उनका सङ्घर्ष र नेतृत्वले आजसम्म समृद्धि ल्यायो। उनको योजना अडिग नेपाललाई समृद्ध बनाउने, शब्द र कृतिमा अजर अमर सशक्त चिन्ह दिने, शब्द र कृतिमा अजर अमर सशक्त चिन्ह दिने। धन्यवाद।